के के राख्नुहुन्छ नि त?
हिँडेर चाहिँ बाङ्गै भएको आमा हो त अनि भ्याट त्यतिको 4-5 चाहिँ हिँड्नु थालिसक्यो।
के राखिरहेको धुलो त्यसलाई पनि के लाउनु चाहिन्छ?
के भएर बाङ्गो भयो?
बान धेर खाएर एरनलाई
कसो?
मोबाइलले खोर्सानीको खोर्सानी राख्नु
हिँड्न लाउ त ल, छैन नि के त्यतिखेर चाहिँ हिँड्दैछ।
हेर्न हिँड्नु सक्छ सक्दैन?
बाङ्गो हिँड्दैछ।
सिधा हुँदा दुख्छ।
आमामामा, त्यस्तो हुनु के खाएको त?
फेरि छेड्छ है भोलि।
मम्मीले होमवर्क गरिसकेकै हो।
आज चाहिँ हामी चुइगम चपाएर यो आलु चप ए है होइन आलु होइन
चिकम चपाएर झिगा धपाएर
पानीपुरी हौ।
पानीपुरी उसलाई हामी
गोलगप्पे हौ, गोलगप्पे।
गोलगप्पे।
हो र
भयो, धेरै खाँदैन।
गोलकप्पा।
कुन भाषा हो यो फेरि?
गोलकप्पा।
गोल कप्पा भन्दो रहेछ,
गोलगप्पा
गोलगप्पा।
आफूलाई भन्न आउँदैन। जो पानीपुरी भन्ने छर्लङ्ग हुन्छ।
खोर्सानी यहाँ लाउनु न, ठिक्क हुन्छ होला।
अनि अचार यहाँ बन्दैछ बुहारीले, ए होइन किमा
किमा हेर्नु सक्नुहुन्छ यहाँ पानीपुरीको डल्लाहरू।
भन्न पनि जान्दैन। चुइगम चपाएर पानीपुरीको डल्ला। यो चाहिँ थुप्रै परिवारहरू आज चाहिँ जिब्रो पड्काएर होइन गिजा पासेर
पानीपुरीको डल्ला हो यो चाहिँ होइन, यस्तो बनाएको
ए त्यही पो भन्नुभएको म चाहिँ
नरमाइलो हुनसक्छ।
त्यो त होइन नि बरा।
चुइगम चपाएर तपाईँहरूको माझमा
तर
थुक निलेर चाहिँ भुँडी नदुखाइदिनु होला भिडियोमा हेरेर।
भिडियोमा हेर्दा भुँडी दुख्ने भएको भए त सब मान्छेहरू चाहिँ यतिखेर
त्यो मुख बान गर्नेहरू होइन।
यहाँ लाउनु कि म धनियाँ लिएर धनियाँ लाउनु एकैछिन अलिकति बाटो अङ्कल
पुरा कष्ट हुन्थ्यो। खोर्सानी चाहिँ लाएको छैन,
अब सुप लाउने,
बाहिर जायो क्या।
हजुर
ल ल ल ल,
धनियाँ ल्याउनु पर्ने अरे,
धनियाँ अचार पनि पाउँछ बजारमा।
पाउँछ नि महँगोले।
ल ठिक छ, अब खानेछौँ एकछिन पछाडि, अहिले तयारी हुँदैछ। भ्लग लिएर आएको क्या ब्लग।
थुप्रो समयपछि होला नि अङ्कल अहिले खाएको भिडियो, न त पहिला त खाएको खाएकै।
पहिले त खाइरहन्थ्यो, अहिले नखाएको धेरै भयो। अब म अरू जस्तो बोल्न आउँदैन, म चाहिँ पछिसम्मको यो उमेरमा खाएको 2-4 वर्ष पछाडि हेर्दाखेरि चाहिँ कतिको चाउरी परेछ, कतिको खानु सकिन्छ भन्ने उद्देश्य मात्रै हो।
एउटा डल्ला चाख्नु त कस्तो भएछ त।
अहिले नखाउँ होला, बिचरा भरे फेरि मलाई एउटा कम्ती दियो भने गाह्रो हुन्छ भनेर नचाह।
यस्तो बनाउनु पर्थ्यो
होइन त, पानी यस्तो बनायो भने त नि फेरि मजा
के छ यो?
मतलब अलिक उयो धेरै पातलो होइन।
आउँदैन होला नि त। ए पानी त हालै छ नि त ल।
अलिक यहाँ ल्याउन त्यति खान्छ अब उसले।
होइन ठिक हुन्छ, थपक्क बस्छ नि त।
गाइज ब्लग बन्यो है।
बिचरा छोरी पल्टेको हेर त्यहाँ।
ल भएन।
अङ्कललाई चाहिँ थाहा भएन।
यो दुई ठाउँमा किमा चाहिँ राख्नुपर्ने रहेछ। यसले
अन्त खतरा कडा भयो।
चर्को भएछ यो मसलामा अलिक धेरै
ए मामा भएको छैन, ठिकै छ। पानी हालेर खाँदा ठिकै छ त।
अन्त ठिकै हो, तर भरे सक्दाखेरि जिलो पास्ता
म त यस्तो हो धेरै खानु हो,
उयो भएछ अरे।
त्यो सडिएन कुनै पनि।
छ सडेको हेर्दा अङ्कल सडेको हेर्दा हुन्छ कि हौ त्यसो अलिकति चोप न, नफुल्न। हौ त्यसो डुबाइदियो।
ए यो झोल
लगाउनु।
त्यही दही लगाउनु त कस्तो
कसले मोबाइल हेर्दै खाँदैछ हौ?
ल यो उता
ए रानो अर्ध को खान्छ र?
सजिलो हुन्छ दही।
सुप लाउनु भयो पहिला?
पानी हाल्नु न, पानी हाल्नु।
पहिला सुप लाउनु पर्छ, नत्र भने भरे जाँदैन।
ल एउटा चाहिँ
यसरी बस्छ।
के हुन्छ हुन्छ, जेलको हाल्दै हाल्यो। हो त, ठिक्क भइरहेछ दही पनि। पिस पिसाएर चाहिँ माथि थपक्क थपाएर हाल्नु है,
लु न लु,
दामी हुँदैछ।
दामी हुँदो रहेछ। त्यही त भाउजू त अस्ति मिठो हुन्छ भन्नु होइन।
आधा नुन अलिक चर्को छ भने हुन्छ।
तर दहीले मेन्टेन गर होला, दही पानीले।
कस्तो मिठो भएको हौ दही खाँदा त।
दही
अलिक जानु अझै मनिषा बस्न पो भएन हौ।
हामी पनि खाएर हातमा बढाइहाल्छौँ क्या है।
अहिले पर्दैन,
हो नखानु।
हातमा बढाइहाल्नु।
त्यो चाहिँ मुढा सरी
अलिकति दही सार्नु।
उता राख्नु, उहाँ माथि फिल्टरमाथि राखिदेऊ त।
सुरुमा त यो हो नि त,
अन्त मलाई चाहिँ अलिक पानीमा दिनु भयो चर्के भयो।
है
पानी दिनु भएर
त्यो मुढामा बस्छ।
साह्रो अलिक सार्नु अलिक उता, अनि हौ भुइँमा बस्नु मजा आउँछ।
अब हाम्रो त मोबाइल लडाउने कुकुरले लडाउँछ, कुकुरले सरी भन्दैन होला
के हुन्छ हौ आज?
केमै झारी पठाउनु
दही यहाँ माथि राख्नु त।
होइन?
अनि सजिलो हुन्छ।
हजुर
यता बुवाले झारेर सरी भन्छ, हाम्रो झराउँदैन हुँदैन होला। उसको जस्तो होला त फेरि, के अरे
भयो
सञ्जयको जस्तो होला त फेरि। मैं इडली खा रहा था भनेको होला त फेरि।
यो त यस्तो अलग्गै त हुन्छ हौ।
मैं इडली खा रहा था, उसने धक्का मारा।
यो उयसमा नराखेर ओस्यो छ बयममा प्लास्टिकमा आरी
आमा
उसले भिजेको होला भन्नु नि।
होइन अनि हावा गएर।
आउनु है।
ल ऊ भन्दै थियो मैं इडली खा रहा था।
मोबाइल फुटो।
यहाँ
छोड्दे।
के भयो होइन?
पछाडिको चर्केको चाहिँ के हो त्यत्रो?
अन्त पछाडि गएको
है चर्केको होइन हौ, त्यो त्यस्तै हो।
बिरी बिरी
कुखुराको पोक टल चर्केको। मैं इडली खा रहा था भन्दै थियो अघिदेखि मैले। हावा ने धक्का मारा। मैं पानीपुरी खा रहा था।
गोलगप्पा खाएर आएँ।
अन्त मलाई तिमीलाई कम्ती हालिदिनु है।
ओहो पानी त लगाइएन त हौ।
खानु अब दही पानीपुरी नि।
दही होइन हौ, दही भन्नु दही रातो भन्ने। रेजिनाले रातो भनेको थाहा छ कसरी भन्छ? रेजिनाले
रातो
यो हौ भुजेल रातो भन्छ नि, हामी चाहिँ रातो हुँदैछ कि मलाई रातो भएर यो भन्नु नलाउनु है, म पहेँलो भन्छु भन्छ। ऊ चाहिँ फेरि भन्दा भन्दा चाहिँ रातो भन्छ। उसको त्यो त्यस्तै गइहाल्छ अरे।
पानी धेरै भइहाल्दो रहेछ।
कति साडी हेर्दाखेरिको कुरा आयो क्या हो त्यहाँ।
रातो कि रातो भन्छ, कस्तो अरे बहिनी भन्छ रातो।
हुँ।
भाइले लगेर के गर्नु, दाइलाई चलेन होला।
दाइलाई चलेन।
खाँदैन।
खाने आज ल्याइ पो खानु आएको, नले कहाँ खानु? भाइको लागि मात्रै हो नि त।
तुला भने चाहिँ अब तुला फाल्टो फाल्टो हो नि त।
अनि दही हाल्नु माथिबाट।
तुला फेरि बिचरा माथि छ, अब हामी तल कहाँ हुन्छ?
पानी हाल्नु पहिला।
पहिला पानी हाल्नु नत्र भने जाँदैन।
युट्युबमा चाहिँ नआओस् है भन्नु।
ए छिर्छ।
काटेर चाहिँ कटअप गर्ने नि फेरि।
केही हुँदैन, यो चाहिँ चल्छ।
पिरो खानुहुन्छ र
होइन नि,
झन् होइन, जति रिस उठ्यो झन् हेर्छ क्या, के भनौँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ हाम्रो पनि यहाँ भ्युज बढाउँछ होइन?
भने सबैलाई खतरा खतरा भनिदिनु क्या यहाँ।
जति रिस उठ्यो उति हेर्छ नि त मान्छेले होइन।
के भयो?
के भयो?
हर्क साम्बाङ जस्तै पो गयो त अनि अङ्कलको पनि। जसले जे भने पनि म चाहिँ तेरै बाउ हो भने।
दही कस्तो होला दही लगाएर?
चिजहरू
गु हुन्छ नि।
न कहिले भरेर खाने हौ?
के को भनिदिनु?
सबै खान्छ यसले मुख मिठो भएको।
दहीले त पुग्दैन क्या हो।
अहिले चाहिँ दोहीसँग छ है गाई, दोहीसँग रहेछ यहाँ।
आज दही लाउनु भएको
के गर्ने चुइगम चपाएर। ओहो।
अब अङ्कल उयो उयो गर्दा ठिक्क छ अनि।
खाऊ न भाइ, म यो खाइरहेको छु।
त्यति किन खाएको? मुख बास्छ।
केटा केटा छ नि त दिएको। त्यो एउटा बुढीले उता भित्रबाट तिमीहरूलाई म भाल्दै
घाउ नसक्यो।
अङ्कललाई पो बस्नु भयो नि त हौ।
होइन म गइहाल्छु।
लैजानु त।
होइन पाहुना हो नि त।
मुढा मिलाएर बस्नु, मुढा यहाँ त।
हजुर।
नगर है।
अतिथि हो।
ए ममा पनि आउनुभएछ ल।
ल।
ममा पनि।
यो चम्ची माथिबाट दही हाल, पानी हाल्ने, दही हाल्ने अनि खाने।
दुलो भयो
म खाँदिनँ भयो।
होइन यो
लु ममा यता आउनुहोस् त।
किन खाने?
दही हालौँ न छिटो।
ममा आउनु यता, त्यता नानीहरू।
त्यो त यता आउनु मुमा।
होइन।
चाहिँ कसले दिएको?
त्यो त
खास त यो त अनि एक दिन खाने भनेर सल्लाह थियो भन्थ्यो त अनि आजै भएछ, एक दिन त आजै रहेछ।
खान्न मुमालाई चाहिँ कसरी दिनु?
झापामा यसरी बनाएको अरे कि।
हाल्ने पानी हो, छाड्छ कि बाँच्छ?
यहाँ आऊ, पानी थाप्नु।
कसले लडायो पानी?
त्यो पानी होइन, पानीपुरीको पानी। फिल्टरको पानी हाल्यो।
दुलो रहेछ नि।
दहीमा होइन, फिल्टर पानी पुरीमा दही हालेर अनि फिल्टरको पानी
तिनीहरूको धक्का फार्सा भइरहेछ क्या त्यो।
पुरा फिल्टरको पानी हाल्दै खाँदै उनीहरूले।
खै हौ यहाँको चम्ची चाहिँ हातमा नबोक्न हौ।
पानीपुरीको पानी हाल्ने हो क्या त्यहाँ?
बिचरा भान्जालाई बेचेर खाइरहेछ अनि दुई क्लासकोले बेचेर खाइ।
दही पनि।
हजुर ममा परेन तपाईँलाई? लु।
हामी दही पुरी।
हौ दही सकिरहेको छ लास्टमा डोलो नसक्ला है।
है फेरि
दही पुगेन हौ जस्तो।
अलिक धेरै धेरै हामी हालिदिन्छौँ हुन्छ।
है सम्हाल्नु है, यता भाँडा हेर्दै यता हेर्दै गर्नु है।
दही खासमा त्यो अर्को खालको चाहिँ खारो हुन्थ्यो।
अलिकति पानी
पानी छ कि छैन?
अब दही एकछिन नचलाऊँ अब, किन सकिरहेको छ होइन।
खाने अझै
नचलाउनु।
थाप्न हो फोका फोका डल्ला छ छैन?
सक्यो।
खाने खाने यिनीहरू हाल्दै हाल्दै पानी फोका।
बिचराहरू फिल्टरको पानी सक्न आँट्यो।
यता आउनु है आमा, खानु भयो म भरिदिन्छु।
यहाँ झोल हालिदिनु न।
दही खा ए
लु भयो।
पानीपुरी पानीपुरी खान चाहिँ राम्रो तरिका चाहिँ मिठो तरिकाले खानु पर्दा चाहिँ किमाहरू बनाएर झ्यापझुप बनाएर अनि दहीसँग मिसाएर दहीसँग लाएर खाँदाखेरि चाहिँ
उयो फोका हालिदिनु नि, फोका हाल्यो उयो। यता त भक्कु पो खान्छ त अब। यो किमा त होला नि त। दहीसँग कति राम्रो भयो।
एकदम दामी।
ठक्क मजा हुँदो रहेछ। त्यत्तिकै स्वाद चाहिँ कसैले थाहा पाएन भन्छ, मैले त अब खाएको छैन होइन, त्यही पनि रमाइलो हुँदो रहेछ।
अलिकति खाँदै गर्दा फेरि आउँछ भने जाउलो।
अब बजारतिर पनि दही पनि राख्नु भनेर अलिकति दाम घटाउँ होइन, गएर
तिमीहरूले खाइसकेछ गेडा?
गेडा त खाइसकेर चारवटा बाँकी थिएछ।
किमा किमा छ तिमीहरूको? किमा छ?
छ अरे किमा।
बरुभन्दा दाम एक दुई पैसा बढाऊँ होइन, तर दही चाहिँ राख्नु भन्नुपर्ने रहेछ भन्ने कुरा बुझियो।
यो काँक्राले चाहिँ डिस्टर्ब गरे जस्तो छ, एकछिन राख्नु।
यता भुइँमा राख्नु न है, यसलाई सारेको सारेकै।
अङ्कलको कन्टेन्ट आयो त होइन?
हो,
मोमोलाई पनि दिनु है तपाईँ पनि। आन्टीले दुई दुई तिनवटा बनाइदिँदाखेरि खानु पाउनु भएको थिएन होला।
आज छोटो भिडियो लिएर आएको छौँ।
ए आज फोन नगरेर उठाउनु भएको थिएन भन्नु।
बुढीले हो।
ए
म चोकिदिएको छु भन्नुपर्ने भयो।
हेलो,
चोकतिर चोकतिर
आइहाले। ए यहाँ पानीपुरी बनाएको छ निनीहरूले।
निनीलाई त बिचरा बोलाएको जबरजस्ती अहिले निनीहरूले भने
गइहाले आइहाले।
यताले न हौ चम्ची चाहिँ
ला लास्टमा त यसरी दिनु पर्ला कि दाजु, छिटो पनि हुने।
यहाँनिर अङ्कललाई यहाँनिर
फोन आइसक्यो।
रुद्र हो क्या
खानु न न न ला
हो, दुई मुखीको त ए के अरे
के भयो?
यो खालको तिनवटा कि चारवटा छ त्यहाँ।
हजुर जुम गरेर हाल्नु है।
रुद्र आऊ यो त
म छोको मैले अहिलेसम्म पानीपुरी यो खालको देखेको थिइनँ। अघि त त्यहाँ जाँदै
रुद्र यार, रुद्र होइन कि हौ।
एक्ला खाउने रुद्र।
मैले हतार हतार दही हालेको किन पक्रेको म खानु
म चाहिँ फेरि हतार फेरि अङ्कललाई दामी बनाएर दिनु खोजेको अरे। लास्टमा त
लु बाबा, यो त चाइना जम्मा, यो त आज त फेरि म रुद्र रोक्ने मान्छे परेँ, त्यो भएर रुद्रको यो जस्तो जोड के अरे शङ्ख के भन्छ
नानी खाऊ छिटो राजेश।
म बसेर खानु न हौ, खोइ दिनु न
भन्नु आएन मलाई।
यहाँ बनेर नाटक गरेर खानु छैन र यत्रो कसले खान्छ?
खानु नि अन्त नि आएर यत्रो एक गाडी छ।
नुन त यहाँ अघि चर्को भएर फेरि हटाएको पो त।
ला उयो छ त बिसेर खाए पनि त्यत्रो आरीमा दिनुहुन्न।
ठिकै छ, नुन लागेको छैन
कहाँ सक्छ आउने बिचरा दाँतमा गिजा छैन।
यता अघि चर्को भएको थियो।
बस्नु बस्नु खाएर जानु। यस्तै खोक्रा खान्छु, कहाँ खाँदिनँ म।
अनि तिमी दही खान्छु भन्दै थिएछ यहाँ दही छ, तिमीहरूले खान्छु।
यस्तो प्लेट हो
अँ
छोडा न हौ एकछिन, यहाँनिर मोमा उहाँ उभिएको उभे हुनु
खोइ हो
कहाँदेखि ल्याएको तिमीहरूले यो दही?
बर्बनबाट
अब त खायो।
मोमा
छैन छैन,
लिनु लिनु उता मोमालाई पास गरिदिनु है।
होइन,
दही मान्तु
ल भयो जाऊ।
दही मात्रै खाएर सिधाउँछ तिमीहरू अहिले।
त्यति खानु त
किमा चाहिँ ठिक्क पिरो रहेछ।
तिमीहरूको अब दही माग्नै छ भने डन्ठाउँछु म।
किमा हाल्ला त
त्यति के गन्ध
अब दही खानु चाहिँ उसकोमा,
अब जसले दही धेरै खान्छ त्यसैलाई पैसा छिराउने यहाँ।
अब चाहिँ उसकोमा जानुपर्छ दही खाने हो भने चाहिँ
सन्देकोमा।
सन्तेकोमा होइन, उहाँ स्यापटी बाबाकोमा।
केही जाओस् केटा।
तपाईँले खुवाउनु भयो, मिठो लाग्यो, खुसी लाग्यो, धन्यवाद।
उताको दुई शब्द चाहिँ राखिदिनु न, दाइको चाहिँ खिचिदिनु आमाले।
मिठो लाग्यो। दहीसँग कहिले खाएको थिइनँ, फर्स्ट टाइम खाएको, मिठो लाग्यो। तर दही चाहिँ धेरै खाइनँ।
जे होस् स्वाद त पाउनु भयो नि त।
पानीपुरी चाहिँ जो किमा ठिक्क रहेछ, त्यही भएर 10वटा भन्दा बढी खाइसक्यो होला।
अझै पनि खानु न छ त यत्रै।
अब थोर खाने थोरै भागमा लाउँदा हुन्छ, धेरै धेरै भनेको होला।
म दिन्छु मोमालाई।
म मलाई दिने, म त यता भर्नु उता भर्नु
किमा पनि फेरि बदाम सदाम हालेको हो नि त फेरि।
आधा पनि हालिदिउँ ल।
हाल्नु
हालिदिनु त नि, के चाहिँ भएको?
सकि त सक्यो अब।
त्यति नहाल है छोटो।
चेप्टै भएन है, गोलो मात्रै रहेछ
दही त अब अट्दैन यहाँ,
अलिकति हालिदिनु न माथि दिनुहोस् न।
होइन, गोलो मात्रै रहेछ खालि।
अट्दैन नि त बस्नु
होला त्यहाँ तल
चेप्टो खाइरहँदा मजा भइरहन्छ नि त।
उहाँ जानु अङ्कल हो डल्लो दुइटा जोल्ठेको छ
अनि यस्तो काँक्राहरू कसैले छुँदैन रहेछ।
त्यो लास्टमा मुख पिरो भएकोलाई मुख पखाले मात्रै हो क्या काँक्राले,
यो चाहिँ
पुरा घोटेर फालिदिने हो क्या।
जोडेको यो क्या।
यस्तो यस्तो जिब्रो काइसै मासेर
त्यति गाह्रो त हुँदैन होला हौ।
दाँत यता यता लगायो, यता यता लगायो, अनि जिब्रो काइसै घोटेर
अब नै जान्दैन म त।
खाने खानु न
पुग्यो ममा?
एक दिन न दही ल्याएर नि, दही हेरेर
दही ल्याएर खानु।
ए
पिरो त छैन त नि।
पास होला नि।
तेरो त मलाई त तान लाएर हान्दैछु।
बिचरा मुमाको
दाँत छैन नि त, गिजाले कसै चाम्रो।
Last last last.
एउटा
ल दाँतै छैन नि त बिचरा।
फेरि भलुवा नातिले फेरि एउटा देला फेरि लास्ट भन्दै।
हिजोको गर्मी चाहिँ राम्रो भयो है।
राति त
1 बजी मात्रै सुतेको म त गर्मीले आमा।
म त बर भएर घाँटी सबै पसिनै पसिना।
ए बुहारीको रेसिपी हो नि त।
यहाँ त दामी बन्यो हिजो, झुरुक्क उठेँ।
अब एक दिन तपाईँकोमा बुहारी त्यो जस्तो सिक्नु आउँछ अरे। के पऱ्यो बुढी? चटनी
अलिअलि त आइसकेको छ।
सुनेरै आइसक्यो अरे अलिअलि चाहिँ, तर अझ अङ्कलकै हातको चाहिँ कस्तो हुन्छ भनेर।
के चाहिँ
अङ्कलको हातको होइन,
दुर्गीको पो त अचार त।
दुर्गा आन्टीको हातको।
अचार।
तर अब अङ्कलकै नाम चलिसकेको छ नि त नि, राजेशको बुढी भनेपछि सकियो त नि।
हो र।
बदाममा हाल्दा मिठो हुन्छ।
व्यापारी।
केही गर्नु पर्दैन, तर उयो चाहिँ लसुन
ओ तिमीहरूको गोलगप्पा सक्यो? खाऊ है, आऊ यहाँ त।
ल धन्यवाद लाग्यो त भन्नु।
भएको
दिनुभएको दिँदैन
भएको।
हुन्छ हुन्छ।
टन्नै टन्नै खान्छ यिनीहरूले त। कति त्यो उयो तिमीहरूले पठाएको सबै पोचा हान नै, फेरि अहिले खाएको निकाल्छु म तिमीहरूलाई। पानी
आज त यो सबै धोएर
छ। ए अब आज त यो खाइसकेपछि त सँगै सुत्नु हुँदैन है, फरक फरक सुत्नुपर्छ।
किन?
हजुर मलाई लागेको छ अनि ममा
पचाउनुको लागि त लागेको
बाज आउँछ भनेर
बाँधै सुत्नुपर्छ झन्।
यस्तो दामी आउँदाखेरि ए लिनु है ममा हेरेर, हामी त यतै व्यस्त छौँ, इच्छा लाग्दो खाने हो।
यो चाहिँ उयो भएर यहाँ पुरै मुख मुछाएर
बिचरा छोरीलाई।
होइन म त भयो अगाएँ।
हेरेको हेरे हेरेको हेरे भनेको भयो।
के भएको नदेखाएको झन् साह्रै चेक गरिगरि हेर्छ त्यसले त।
अनि पोख्छ नि।
त पानी दुई बोतल मात्रै बनायो भने
छ त पानी यति त्यति खाँदामा अघै सकिन्छ। पुऱ्याएर अन्त पानी त फिल्टरको भएको छ, दही हालिहाल्यो मेरो त।
गोलगप्पे त
चेप्टो छ कि भन्नु
पानी ल्याउनु बोतल।
त्यतिकैमा खानु नि त, खकडा खकडा गर्ने।
गोलगप्पे चिया गरेर राख्नुपर्छ।
त्यो उब्रेछ त खकडा खकडा खान्छ, त्यही एक दुईवटा खकडा खाइदिउँ। अन्त
यतिकै खानु न मुमा डल्ला, तपाईँ पनि उयो किमा तपाईँले
गिजा पाक्छ क्या गिजा।
दुर्गीले मुमालाई तोरीको दाना टोक्नु देखेर त्यतिकै नगर्नु नि, टोक्नु नि भन्छ, टोक्दिन केले भन्छ होइन, टोक्नु नि भन्छ केले, टोक्नु नि भन्छ के टोक्दा छैन भन्छ, मरि मरि हाँस्दा हाँस्दा। तोरीको दाना सुकेको सुकेन नि टोकिदिनु न भन्यो होइन, केले भन्छ मुमा चाहिँ दाना छैन गिजा मात्रै छ। अनि फेरि टोक्नु नि भन्छ केले भन्छ मुमा, अब त एकपल्ट टोक्नु नि भन्छ केले टोक्नु, दाँत छैन मेरो गिजा छ भन्दा पनि मरि मरि हाँस्छ दुर्गी चाहिँ। त्यसमा पनि गिजा पाएछ भन्नुहुन्छ, खोक्रा मात्रै खानु नि।
त्यसले नै पासिरहेको हुन्छ त्यही मात्रै।
म निनीको दाँत दिन्छ टोक्नु तोरीको गेडा।
साह्रो पलाएको मलाई।
यहाँ छ नि ममा।
खाँदा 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 बल्ल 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 खाइसकिएन।
त्यत्रो उलुङ नि।
राइस अङ्कलले पनि अब जाने बैलाएर खानुपर्ने रहेछ भनेर अब भन्छ उसले अर्को ठाउँमा गएर।
त्यहाँ अङ्कल भिडियो बनाइराख्नु भएको कस्तो हुनुहुन्छ हौ?
राम्रो कुरो हो त। अब म दुई लार खान्छ होइन, दुई लार खान्छ राम्रो कुरा हो त।
अब त्यो राजेशले भने भए पो भिन्दै कुरा, राजेश अङ्कलले भनिराख्नु भएको छ।
कहाँबाट रन फनिएर आएर चाहिँ खायो भनेको होइन नि त हामीले त, होइन होइन यसो भनेको होइन नि त। मौका पऱ्यो आयो खायो गयो, राम्रै कुरा हो त।
अब जानेर चाहिँ गयो क्या साथीले भन्ने कुरो तिम्रो होइन।
यो पनि जुर्नुमा पर्छ, जसको तसको मुखमा जुर्छ होइन।
अनि
बाटो हिँडेकोलाई बोलाउने कुरो आउँदैन, हल्ला गर्दा नाइजा भन्नु जस्तो भइरहेको होला होइन।
अब बोकेर कुद्नु भने एउटा मात्रै छैन, थुप्रो छ, कता कता कुद्नु।
जिस्किनु पनि जान्नुपर्छ नि त।
गाइजहरू अब खानुहुन्छ भने आउनु, यहाँनिर छ अझै भन्ने बेला भयो।
अब चाहिँ तर घि
दही चाहिँ
टाढोको चाहिँ नआउनु होला, ओल्लो घर पल्लो घर चाहिँ आउनु नि फेरि भनेको।
आउँदाखेरि चाहिँ दही चाहिँ बोकेरै आउनु होला। दही चाहिँ सक्यो।
अब भयो, म त काँक्रा खान्छु।
अब चाहिँ भएकै हो।
भुँडी
अगाडि त उता फर्किँदैछ भने लाउनु न अङ्कल।
भुँडी के भयो अरे?
सलाद खानुपर्छ।
अब त यो पनि धेरै अजिन लाएर छ जस्तो लाग्छ होला कम्पनीले नै। हो समस्या
अघिसम्म ठिक लाग्दै थियो।
गन्दाखेरि 25वटा भन्दा बढी त बजाएकै होला मैले। यो खोलि अझै खाइनँ कि
तपाईँले यो पापड मात्रै खानुभयो
ए त्यो मात्रै खाएँ।
भयो,
हिसाब सिसाब गरेको भोलि सुन्नु मलाई जस्तो लाग्यो, अगासित हिँड्नु मन लाग्छ नि त। गाउँमा घरिघरि
खानु नि।
म।
मिलेर खाइन्छ। एउटा ल्याउ त सोलात, ए हो यहीँ छ त, सोलात खाइदिनु नि त।
तपाईँले काँक्रा खानु पचाउँछ खानेकुराहरू।
हजुर ए
खाला मैले
हामी त खाएको तिनवटा जति बनाइसक्यो।
अनि अहिले हाम्रो
किनभने खाऊ न, खाइसक्यो, म सक्दिनँ।
आधा भन्नु त।
अब यसलाई उठामा राखेर चट्ट राखिदिनुपर्छ भोलि।
के भयो,
देवीराले डल्ला दिनु।
प्लास्टिकमा राख्दिनँ।
के खान्छ देवीराले त बिचरा।
जाउली छ त, उठाएर खुवाउनु खान्छ।
कतिखेर उनीहरूले त खाँदैन।
खाँदैन उठाएर त, अब भोलि बिहान मात्रै।
देखाउनु त कता कता बनाएर उठ्नु भयो।
अब चाहिँ उब्रियो, यति चाहिँ खाँदा खाँदा उब्रिएको हुन्,
अङ्कल लु दाजुको भुँडी देखाइदिनु भयो, यत्रो भयो भुँडी भनेर।
सक्तो खाएर उब्रिएको।
पानीपुरी उता फुल्लिरहेको छ भुँडीमा।
अब साथीहरू अब खाँदाखेरि चाहिँ यसरी दही ल्याएर चट्ट पारी, यो चाहिँ सकेको हामीले, यो चाहिँ खाइसक्यो, यो अझै यो पुगेन।
खालीको नि अरे होइन
अनि यो पनि लगाएर किमा माथि पानी लगाएर या थपक्क माथि एउटा लगाएर खाँदाखेरि चाहिँ राम्रो स्वाद आउँछ।
के हुन्छ यता त मान्छे कक्रिन्छ त अङ्कल, कक्रिन्छ त मान्छेलाई।
यो चाहिँ हामीले आज ट्राई गरेको हो, राम्रो छ आज चाहिँ।
हो र। ल ठिक छ ठिक छ। ऊ एउटा धेर खाएर यहाँ कक्रिँदैछ मान्छेहरू,
अनि ठाडो नउभिकन घुम्दै
धेर खाएर बाङ्गो हिँड्दैछ ऊ। के हो के हो
एरन त साँच्चै बाङ्गो हिँड्छ त भान्जा त।
फेरि मन पराउँछ नि त उसले त भने।
ए धेर खाएर
अब म
अर्को दिइरहेको छ यहाँ परम पम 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 दियो दन दन।
के त्यति अघि नै यस्तै खाएको खाएको फर्स्टै मात्र।
यस्तै नलगाइ हो।
के मिठो लाग्छ हौ त्यस्तो फेरि। बरु फुच्चेको फुच्चेको
यो प्लास्टिक कहाँबाट लगिदिनु हौ? कहाँ फालिदिनु?
होइन,
छोरीको डाइपर हो त्यो।
फर्स्टमा एउटा छ नि फुच्चो भएको छैन,
त्यो बट्टा यहाँ ल्याउन धोएर के के राख्नुहुन्छ नि त,
त्यहाँदेखि हिँडेर चाहिँ बाङ्गै भएको आमा हो त अनि भ्यात त्यतिको 4-5 नै हिँड्नु थालेको
के राखिरहेको धुलोको त्यसलाई पनि के के लाउनु चाहिन्छ।
के भयो, बाङ्गो भयो?
बान धेर खाएर
कसो
मोबाइलले त्यत्रो खोर्सानीको बत्ती खोर्सानी राख्नुहुन्छ
एरनलाई हिँड्न लाउ त ल, छैन नि के त्यतिखेर त हिँड्दैछ।
हेर न, हिँड्नु सक्छ सक्दैन?
बाङ्गो हिँड्दैछ।
सिधा हुँदा दुख्छ।
आमामामा, त्यस्तो हुनु पऱ्यो किन खाएको त?
फेरि छेड्छ है भोलि,
अर्को पानीपुरी
सिधा हुँदा छेड्छ है, फेरि भोलि छेड्छ है एराले। फेरि
मङ्की सिधा हो त, सिधा भएर हिँड त।
सक्छ
मम्मी त खाएको छ सक्छ, एरा धेरै खायो कि एरालाई मनपर्छ नि थुप्रो।
यसले पनि होला नि त,
त्यही लडिसक्यो तेरो।
सिधै सक्छ सिधा हिँड्न। ओ बोजू ऊ ढलिसक्यो त।
इमा त्यो धुलोमा अब फेरि अति भइसक्यो है।
सिधा हुँदा दुख्छ अरे।
अनि त्यस्तो हुने गर्छ, किन खानु पर्यो?
यो त यस्तो गरेर हिँड्दैछ यहाँ, यस्तो दिइरहेछ।
अब चर्किन खाएछ नि।
मनपर्छ नि त एरालाई कति यस्तो
यो घटना माइली र मम्मीले देखाउने तर्सेर ढल्छ अहिले।
तर्कुलाहरू सबै पाकेछ,
फर्कुला फर्कुला आ आ फर्कुला फर्कुला आ आ।
किरा त पसेछ र नि।
आजको भिडियोलाई हामी यहीँ बन्द गरिदिने हो।